नमस्कार, हार्दिक स्वागत छ छ प्रश्नमा। म संगम बानिया। दर्शकहरू, वैशाख 12 गते आएको भूकम्पले देशको विभिन्न ठाउँको अवस्थितिलाई केही परिवर्तन गरिदिएको छ। नापी विभागले नापेको तथ्याङ्क अनुसार नगरकोटमा सबभन्दा बढी 1 मिटर र 82 सेन्टिमिटर जमिन सरेको छ र यो सराई सगरमाथासम्म पुगेको आम नागरिकहरूले अपेक्षा गरेका छन् र भूगर्भविदहरूले यसमा अध्ययन अनुसन्धान जारी राखेका छन्। प्रारम्भिक रूपमा अहिले जमिनको अवस्थिति कस्तो देखिएको छ? के काठमाडौँको जमिन सरेकै हो अथवा यो कति हदसम्म सरेको छ र यो नागरिकहरूले यसलाई हेर्न सक्छन् वा अनुभव गर्न सक्छन् या सक्दैनन्? आजको छ प्रश्नमा हामी यिनै विषयमा रहेर कुराकानी गर्नेछौँ र यति बेला कुराकानीका लागि नापी विभागका महानिर्देशक मधुसूदन अधिकारी हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
नगरकोटमा हेर्ने भने 1 मिटर 82 सेन्टिमिटर सर्यो हैन, अरू ठाउँमा पनि काठमाडौँको विभिन्न ठाउँमा जमिनहरू सरेको छ।
हजुर,
कसरी सर्छ जमिन र कहाँ कहाँ कति कति तपाईँहरूले नाप्नु भएको छ? प्रारम्भिक रूपमा अहिलेसम्म के के देखिएको छ जमिनको अवस्थिति अहिले?
खास गरिकन यो यस्ता खालका ठुला भूकम्पहरू आइसकेपछि यो भूगोलमा अलिकति सिफ्ट हुने नेचुरल फेनोमेना, स्वाभाविक प्रक्रिया हो, त्यस्तो हुन्छ नै। र कति मात्रामा कुन दिशामा चाहिँ सर्यो भन्ने कुरा अब्जर्भेसन अवलोकनबाट देखिने कुरा हो। अहिले यहाँले भन्नुभयो नगरकोटमा सबैभन्दा बढी सर्यो। हामीले चाहिँ अरू ठाउँको त अवलोकन अब्जर्भेसन गरेका छैनौँ। हामीले काठमाडौँ भ्यालीको वरिपरिका 5वटा स्थानमा अब्जर्भेसन गरेका हौँ र हामीले गरेका 5वटा स्थानमध्ये सबैभन्दा बढी चाहिँ नगरकोटमा देखिएको र यहाँले भनेको तथ्याङ्क ठिक छ, हामीले त्यो प्रेस विज्ञप्तिमा दिइसकेका छौँ।
जस्तो तपाईँहरूले कहाँ कहाँ हेर्नुभयो, नगरकोट बाहेक अर्को फुलचोकी डाँडा होइन, अरू विभिन्न ठाउँमा हेर्दाखेरि के देख्यो तपाईँहरूले? कुन कुन बिन्दुबाट कसरी हेर्नुभयो यसलाई?
यो हेर्ने आफ्नै किसिमको तरिका छ। जस्तो अब होल भूगोलै सिफ्ट भयो भने त नाप्ने कहाँबाट, रिफरेन्स त चाहियो नि, होइन? कहाँबाट नापेर सिफ्ट निकाल्ने त? हाम्रो त यो होल टेरिटोरी सिफ्ट भएको देखियो, अब कुन रिफरेन्सबाट नाप्ने भन्ने कुरा महत्त्वपूर्ण प्रश्न हो। यो चाहिँ टेक्नोलोजी छ, हामीले चाहिँ GPS टेक्नोलोजीको प्रयोग गरेर नाप्छौँ। यसो गर्दाखेरि हामीले चाहिँ सुरुमा मिडियाहरूमा आयो काठमाडौँ भ्याली 3 मिटर सर्यो भन्ने मिडियामा पनि आयो, तर हामीसँग नगरकोटमा कन्टिन्युस अब्जर्भेसन स्टेसन पहिला अलरेडी थियो र हामीले चाहिँ भूकम्प गएपछि सिफ्ट हुनसक्छ भनेर त्यहाँको सिङ्गल पोइन्टको डेटा प्रोसेस गरेर हेरिसकेका थियौँ र त्यो सिङ्गल पोइन्टको डेटा हेर्दाखेरि हामीले चाहिँ 3 मिटर छैन, अलिक कम छ भन्ने कुरा चाहिँ हामीले मोटामोटी आकलन गरिसकेका थियौँ। अनि फेरि हामीले चाहिँ सरकारको आधिकारिक निकायले बोलेपछि त फ्याक्ट बेस्ड भएर बोल्नु पऱ्यो।
बोल्नु पर्यो।
त्यसले गर्दाखेरि हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि काठमाडौँका वरिपरिका 5वटा ठाउँलाई छान्यौँ। त्यसमा चाहिँ भूकम्प जानुभन्दा अगाडि पनि त्यस्तो खालको अब्जर्भेसन गरिसकेको पोइन्ट चाहियो कम्पेयर गर्नलाई त, सर्यो भन्नलाई त। अनि त्यस्ता ठाउँहरू काठमाडौँको भिसिनिटीमा हामीले 5वटा छान्यौँ। एउटा त नगरकोटको हाम्रो कन्टिन्युस अब्जर्भेसन स्टेसन छँदैछ, अर्को चाहिँ हामीले नुवाकोटको कुमरी डाँडामा है हाम्रो पहिलेको GPS station थियो, त्यो डाँडा छान्यौँ। यतापट्टि ललितपुरको फुलचोकी र अर्को चाहिँ यो बुङमतीनेर छ लाखे डाँडा भन्ने त्यहाँ, अनि काठमाडौँको स्वयम्भू। यसरी चाहिँ 5वटा पोइन्टमा हामीले अब्जर्भेसन गऱ्यौँ। अब्जर्भेसन गर्दाखेरि ग्लोबल पोजिसनिङ सिस्टम GPS पद्धति अपनाएका हौँ र त्यो गर्नलाई के हुनुपर्छ त भन्दाखेरि यस्ता खालका साइन्टिफिक स्टडीको लागि अलि लामो अब्जर्भेसन गर्नुपर्ने हुन्छ है। त्यो गर्नलाई हामीले चाहिँ 5वटै पोइन्टमा सिमल्टेनियस अब्जर्भेसन 24 आवर्स गऱ्यौँ। 24 घन्टासम्म लगातार ननस्टप अब्जर्भेसन गरिसकेपछि त्यो डेटालाई प्रोसेस गऱ्यौँ। अब त्यसलाई कहाँसँग कम्पेयर गर्ने त? सिफ्ट हुनलाई त सिफ्ट नभएको ठाउँबाट नाप्नु पऱ्यो नि त, सिफ्ट भएको हेर्नलाई त। त्यो गर्न हाम्रो चाहिँ ITRF भन्ने छ, इन्टरनेसनल टेरेस्टेरियल रिफरेन्स फ्रेम भन्छ त्यसलाई। त्यसले ग्लोबल कभरेज गर्छ, विश्वभरि नै त्यसका पोइन्टको नेटवर्क छ। अनफोर्चुनेटली नेपालमा एउटा पनि पोइन्ट छैन त्यो ITRF है। हाम्रो सबभन्दा नजिक भनेको चाहिँ लासामा छ, अर्को चाहिँ यता हैदराबादमा छ इन्डियामा,
बेङ्गलोरमा हैन?
बेङ्गलोरमा छ, यतापट्टि चाहिँ तपाईँको हाम्रो चाहिँ के अरे श्रीलङ्कामा पनि छ, उता माथि मङ्गोलियामा पनि छ होइन, नजिकै यी पोइन्टहरू भए। र यस्ता खालका 13वटा पोइन्टको रिफरेन्समा हामीले चाहिँ 5वटा पोइन्टको अब्जर्भेसन गरेको 24 घन्टाको डेटालाई प्रोसेस गरिसकेपछि अनि हाम्रो भूकम्प जानुभन्दा अगाडिको जुन डेटा थियो त्यसको चाहिँ कोअर्डिनेट भ्यालु थियो र अहिले पछि भूकम्प पछि 24 घन्टा अब्जर्भेसन गरेको डेटालाई प्रोसेस गरेर जुन कोअर्डिनेट आयो त्यो दुईवटा कोअर्डिनेट कम्पेयर गर्दाखेरि आएको रिजल्ट हामीले चाहिँ यहाँ प्रेस विज्ञप्ति मार्फत सार्वजनिक गरेका हौँ।
जस्तो नगरकोटको 1 मिटर 82 सेन्टिमिटर, त्यसै गरी फुलचोकी डाँडाबाट 0.92 सेन्टिमिटर होइन, त्यसै गरी स्वयं बुङमतीबाट र स्वयम्भूबाट 1.71 मिटर होइन।
हजुर
यसै गरी यो सर्ने कुरा छ नि, यो सर्ने प्रोसेस चाहिँ कसरी कतापट्टि सरेको जस्तो देखिन्छ अथवा यो सर्ने दिशा चाहिँ कतातिर अगाडि बढेको छ?
हजुर हजुर।
जमिन
सर्ने दिशा यस्तो छ, सर्ने दिशा कस्तो हुन्छ भने होराइजेन्टल सिफ्ट एउटा हुन्छ, भर्टिकल सिफ्ट अर्को हुन्छ है। यो जमिन कसो गरेको छ भन्दाखेरि मोस्टली साउथतिर सरेको छ अहिलेको चाहिँ भूकम्पको कारणले, दक्षिणतिर सरेको छ, स्लाइटली वेस्ट छ।
दक्षिणतिर सर्यो।
दक्षिण भनेर ठ्याक्कै साउथ होइन कि अलिकति वेस्ट ओरिएन्टेड साउथ यसको चाहिँ मुभमेन्ट छ, होरिजेन्टल मुभमेन्ट चाहिँ। भर्टिकल अपलिफ्ट पनि छ, फेरि माथि चढेको छ। यो चाहिँ कि त दक्षिणी कि त माथि उठ्ने हुन्छ फेनोमेना होइन। यो चाहिँ अलिकति माथि उठेको देखिएको छ हाम्रो अब्जर्भेसनबाट।
जस्तो कोही नागरिक यति बेला नगरकोट गयो भने त्यो पोइन्टमा गएर हेर्दाखेरि जमिन सरेको देख्छ कि देख्दैन?
हजुर,
उसको आँखाले अब्जर्भेसन हुन्छ कि हुँदैन?
हुँदैन हुँदैन।
किन हुँदैन?
यो त जमिनको धेरै किलोमिटरको गहिराइमा रहेका चट्टानहरू, प्लेटहरूको सिफ्टबाट सिफ्ट आएको कुरा हो, यो सर्फेसमा आएको सिफ्ट होइन है। यो सिफ्टले जमिनमा हामीले नाङ्गो आँखाले अनुभूत गर्ने गरी कुनै पनि सिफ्ट देखिँदैन, प्रोभाइडेड त्यहाँ भएका सानातिना दरारहरू देखिन्छ नि, ती भनेका त्यो चाहिँ के अरे सिफ्टका इम्प्याक्ट होइनन्। जसरी हाम्रो चाहिँ घर भत्किन्छ, स्ट्रक्चर भत्किन्छ, त्यस्तै सर्फेसको स्ट्रक्चर कमजोर भएका ठाउँमा दरारहरू फाट्ने, कुनै ठाउँमा गएर मासहरू कम्प्याक्ट हुने गरेर चिरा देखिने एउटा पार्ट, त्यो भूकम्पको सतही प्रभाव मात्रै हो। तर यो चाहिँ सिफ्ट भनेको तल धेरै किलोमिटर तल रहेका प्लेटहरूको सिफ्ट हो। त्यो सिफ्ट चाहिँ हामीले आम अब्जर्भेसनबाट देखिँदै देखिँदैन। त्यो देखिनको लागि त त्यो मैले आइटिआरएफसँग तुलना गर्नु पऱ्यो, ग्लोबल पोजिसन सिस्टमको उपयोग गर्नु पऱ्यो। नाङ्गो आँखाले अनुभूत गर्ने, आम नागरिकले अनुभूत गर्ने गरी चाहिँ त्यो सिफ्ट हुँदैन। त्यो नगरकोट जहाँको त्यहीँ देखिन्छ, तर के त ग्लोबल रिफरेन्समा त्यसको सिफ्ट कहाँ छ त्यो हेर्ने हो।
ग्लोबल सिस्टममा अथवा सिफ्टमा मात्रै यो सरेको देखिन्छ, जबकि नागरिकले कुनै आफ्नो घर जहाँ थियो त्यहीँ छ अथवा आफ्नो जमिन जहाँ थियो त्यहीँ छ र नगरकोट जुन डाँडा थियो त्यही डाँडा छ, त्यो मान्छेले अनुभूति गर्न सक्दैन।
त्यही छ, त्यही छ, त्यहीँ जान गर्न सक्दैन।
किन सक्दैन मान्छेले यो? अथवा यो धेरै सर्यो, कति हदसम्म सर्यो भने मात्रै अनुभूति गर्न सक्छ?
अनि त्यस्तो साह्रै अब त्यति साह्रै चाहिँ मान्छेले सर्फेसमै अनुभूति गर्ने गरी त सर्दैन, त्यो त महाप्रलय नै हो त्यस्तो सर्यो भने त है मान्छेले। र फेरि त्यो चाहिँ ग्लोबल सिफ्टमा जस्तो हामी यहाँबाट हिँडेर अलिकति पर गयौँ भने पनि हाम्रो आँखाको नाकको मुखको पोजिसन त चेन्ज हुँदैन नि, हुन्छ त होइन? नहुनु भनेको के त त्यो अनुभूत हुन्छ र हुँदैन नि, हो त्यस्तै हो। ठुलो टेरिटोरी तपाईँको प्लेटसहित धेरै किलोमिटर तलबाट सिफ्ट हुँदाखेरि सर्फेसमा असरै देखिँदैन त्यसको। त्यो क्वेकको कारणले सर्फेसमा असर देखिने क्र्याक भनेको सर्फेसियल असर, यो चाहिँ भौगर्भिक असर हो कि यो त्यो गर्छ कि।
भौगर्भिक असरमा हेर्ने हो भने आज पनि हैन सानातिना पराकम्पनहरू गइरहेछन् र नागरिकहरूले चाहिँ के छ भने काठमाडौंको जमिन नै सर्यो अथवा मेरो घरबासै कतै सरिसकेको हो कि, यस्तो खालको आम नागरिकमा हल्ला हुन थालेको छ।
हजुर
ती नागरिकहरूलाई तपाईँ कसरी आश्वस्त पार्न सक्नुहुन्छ यो भौगर्भिक मात्रै हो अथवा यो तपाईँ हामी देख्न सक्दैनौँ, अनुभूति गर्न सक्दैनौँ, यो भित्रभित्र भएका प्रक्रियाहरू हुन्, भूगर्भभित्र भएका प्रक्रियाहरू हुन् भनेर?
हो, यो त मैले त्यो प्रेस विज्ञप्तिको लास्टमा हामीले लेखेका पनि छौँ र मैले पटक पटक यस्ता टेलिभिजन र रेडियो मार्फत पनि भन्ने गरेको छु। यो सिफ्टले हाम्रो आम दैनिक जीवनमा कुनै त्यस्तो प्रभाव पार्दैन र यसले हाम्रो चाहिँ कि त नापीको नक्सामा पनि प्रभाव पार्दैन र यसले मान्छेको जमिनको एउटा व्यक्तिको जमिन अर्को व्यक्तिको ठाउँमा गएर बस्ने अथवा 4 आना 5 आना भएको जग्गा घटेर 3 आना 2 आना हुने त्यस्तो अवस्था हुँदैन भनेर चाहिँ मैले पटक पटक भन्ने पनि गरेको छु र त्यहाँ लेख्ने पनि लेखेको छ प्रेस विज्ञप्तिमा।
जस्तो तपाईँहरूले त अहिले प्रारम्भिक रूपमा काठमाडौँ उपत्यकालाई सतह मान्नुभयो अथवा हाम्रो डाटा जुन जुन ठाउँमा छ प्रोसेसिङ गर्न सक्ने नगरकोट, फुलचोकी होइन, कुमारीगाल अनि स्वयम्भू लगायत बुङमतीलाई हामीले जुन आधार मानेर नाप्यौँ।
हजुर,
अब देशकै समग्र परिस्थिति यति बेला भनिन्छ नि सगरमाथाको उचाइ पनि घटेको छ भन्ने सम्मको तथ्याङ्कहरू आइसकेका छ। यो अवस्थाका बीच तपाईँहरू के गर्न लागिरहनु भएको छ? सगरमाथाको उचाइ घट्न सक्छ वा सक्दैन, के लाग्छ तपाईँलाई?
यो भौगोलिक फेनोमेना अनुसार के हुन्छ भने तपाईँको कतैतिर उठ्ने र कतैतिर डाउन जाने दसिने हुनसक्छ है, हुनसक्छ, हुन्छ नै भन्ने पनि ग्यारेन्टी छैन होइन।
धसिने
त्यो चाहिँ भौगोलिक मुभमेन्ट कस्तो भयो भन्ने कुरामा भर पर्ने कुरा हो। र अहिले चाहिँ यतापट्टि काठमाडौंको पेरिफेरीमा देखेको अपलिफ्टले गर्दाखेरि त्यसको इम्प्याक्ट नर्दन पार्टमा अलिकति डाउन गएको छ कि भन्ने चाहिँ इन्टरप्रिटेसन मात्रै हो। अहिले मेजरमेन्ट अब्जर्भेसनको आधारमा कोही पनि बोलेको छैन। यो चाहिँ भौगोलिक फेनोमेनाको इन्टरप्रिटेसनको आधारमा
होइन, ठोकुवा गरेर भन्न सकिन्न काठमाडौँ माथि उठ्दाखेरि उतापट्टिबाट जसरी यो दक्षिणतिर उठ्यो त्यसले गर्दाखेरि उता उत्तरतिर चाहिँ केही हदसम्म धसिएको हुनसक्छ भन्ने आधार मात्रै हो, तथ्याङ्क मात्रै हो।
धसिएको हुनसक्छ भनेको तथ्याङ्क मात्रै फ्याक्ट बेस्ड छैन, मेजरमेन्ट बेस्ड छैन।
म यहाँ तपाईँलाई भन्छु केही तथ्याङ्कहरू आछन् होइन। यहाँ चिनको सीमा क्षेत्र, तिब्बत नजिकको गणेश हिमाल, लामटाङ क्षेत्र र रसुवाको चिलिमे क्षेत्र तल सरेको भन्ने एउटा प्रारम्भिक तथ्याङ्क आछ होइन। यस हिसाबले गर्दा विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ कम भयो होइन, यही आधारलाई भनिएको हुनसक्छ। अथवा यहाँ हेर्ने हो भने गणेश हिमाल र लामटाङ क्षेत्र करिब 70 सेन्टिमिटर तल भएको अथवा होचो भएको भन्ने प्रारम्भिक अहिले जुन तथ्याङ्क आइरहेछ, यसलाई हेर्ने हो भने सगरमाथा कति हदसम्म अथवा होचो हुन सक्छ? हाम्रो सगरमाथा 8848 मिटरबाट कति होचो हुन सक्ला?
अब यसरी आएको तथ्याङ्कलाई तथ्य मान्न सकिँदैन। तथ्य त्यसलाई भनिन्छ जुन अब्जर्भेसन बेस्ड हो, त्यसको साइन्टिफिक प्रुफ हुनुपर्छ, त्यसलाई मात्रै तथ्य भन्ने हो। अब यसरी चाहिँ आएको तथ्याङ्क कुन आधारमा आयो, कसले मेजरमेन्ट गर्यो र कसले भन्यो भन्ने कुरा धेरै महत्त्वपूर्ण कुरा हुन्छ। त्यसैले यो चाहिँ एक किसिमको र्युमर फैलाउने किसिमको तथ्याङ्कलाई हामीले विश्वास गर्दैनौँ है।
अब यो हिसाबले हेर्ने हो भने भूकम्प मापन केन्द्रले नुवाकोटको ककनीको उत्तरी क्षेत्रतर्फ तपाईँहरूले नाप्नुभयो 1.82 मिटर सरेको छ होइन। यसलाई हेर्ने हो भने उचाइमा चाहिँ 1.28 मिटर उचाइ
यो हाम्रो के
भूकम्प मापन केन्द्रको अनुसार होइन। अनि काठमाडौँ उपत्यकाको 0.6 मिटर माथि उठेको छ हो, यो तथ्याङ्कलाई मान्नुहुन्छ भने होइन,
हो, अब्जर्भेसन बेस्ड हो भने त हामी मानिहाल्छौँ नि है।
यो मान्ने हो भने सगरमाथा धसिन सक्छ वा सक्दैन, अथवा अब यसको डाटाहरू डाटा बेसमा रहेर भन्नका लागि कति समय लाग्ला हामीलाई?
यो चाहिँ अब सगरमाथाको अब्जर्भेसनै यति समयमा हामीले गर्न सक्छौँ भन्ने अवस्था छैन। सगरमाथा त मान्छे सिम्पली चाहिँ सगरमाथा आरोहण गरेर फर्किन त गाह्रो छ भने त्यहाँ गएर चाहिँ अब्जर्भेसन गरेर जान भनेको त्यति सजिलो काम होइन र हामीले तत्काल यति समयभित्र गर्न सक्छौँ भनेर प्लान गर्न सकिने अवस्था भएन। त्यसको लागि छुट्टै चाहिँ के अरे त्यही किसिमको इफोर्ट, त्यो प्लान त्यही किसिमको चाहियो होइन। सगरमाथाकै उचाइको हकमा त्यसो हो। अनि समग्र चाहिँ के अरे अरू ठाउँहरूमा जसरी हामीले काठमाडौँको पेरिफेरीमा 5वटा पोइन्टहरूको अब्जर्भेसन गरेर जुन रिजल्ट निकाल्यौँ, समग्र नेपालको विभिन्न स्थानमा के अवस्था छ त भनेर चाहिँ अध्ययन गर्न हामीले चाहिँ छुट्टै सुरु गरेका छौँ। कतिपय प्राइमेरी
कसरी कसरी अध्ययन गर्नुहुन्छ? अब तपाईँ काठमाडौँको यी 14 जिल्ला सबभन्दा अति प्रभावित छन् होइन, यसले यो 14 जिल्लालाई मात्रै इफेक्ट पार्छ कि देशकै कसरी कसरी अध्ययन गर्नुहुन्छ? अब तपाईँ काठमाडौँको यी 14 जिल्ला सबभन्दा अति प्रभावित छन् होइन, यसले यो 14 जिल्लालाई मात्रै इफेक्ट पार्छ कि देशकै अरू अवस्थितिलाई पनि इफेक्ट पार्छ? यो जुन यो नपाईले के देखाउँछ तपाईँहरूको ट्रेन्ड?
हो, यो इफेक्ट त तपाईँको मात्रात्मक रूपमा धेरै थोरै मात्रै हो, इफेक्ट त सबै ठाउँमा परेको हुन्छ, इफेक्ट त सबै ठाउँमा पुगेको हुन्छ होइन। मात्रात्मक रूपमा कता धेरै छ कता थोरै छ भन्ने कुरा चाहिँ अब्जर्भेसनबाट निकाल्ने हो। अहिले हामीले चाहिँ के गर्न खोजेका छौँ त भन्दाखेरि यो अध्ययन गर्नलाई विभिन्न स्रोतबाट डाटा सङ्कलन गर्ने, जस्तो हाम्रो चाहिँ डिपार्टमेन्ट अफ माइन एन्ड जियोलोजीको विभिन्न ठाउँमा चाहिँ यो कन्टिन्युस अपरेटिङ स्टेसनहरू छन्, कोर्स भन्छ त है। ती स्टेसनहरूको डेटा हामीले चाहिँ प्राप्त गर्न खोजिरहेका छौँ। त्यो प्राप्त भएपछि त्यसलाई पनि प्रोसेस गरेर हेर्छौँ। हेरेपछि हाम्रो जसरी हामीले यो 5वटा पोइन्टको अब्जर्भेसन गरे रिजल्ट निकाल्न सक्यौँ, त्यसरी चाहिँ हाम्रो त्यो 29 ठाउँमा उहाँहरूको अब्जर्भेसन स्टेसन छ। त्यो 29 ठाउँको चाहिँ डेटा प्राप्त गऱ्यौँ भने लगभग हाम्रो भनौँ न स्पासली सबै देशको कभरेज हुने गरी एउटा रिजल्ट दिन्छ। त्यसले केही न केही इन्डिकेसन चाहिँ दिन्छ।
त्यसले सरेको कति छ अथवा देशकै अवस्थिति कुन हदसम्म भौगर्भिक रूपमा भयो भन्न सकिने स्थिति आउँछ।
त्यसले चाहिँ अब हाम्रो प्लेटको सिफ्ट भनेको भौगोलिक प्लेटको सिफ्ट भनेको के हुन्छ भने सर्टेन ठाउँमा सिफ्ट भएपछि कहीँ गएर सेटल हुन्छ है। अब त्यो कहाँनिर गएर सेटल हुँदैछ, कहाँ पुगेको छ, अझै त्यसलाई चाहिँ स्टडी गर्ने भनेको त्यो हुन त यो जियोलोजीको पार्ट हो, त्यसलाई हामीले चाहिँ सर्फेसमा स्टडी गर्ने भनेको त्यसको सिफ्टको हो होइन। यो सर्वेले गर्ने काम त्यो हामीले सर्फेसमा सिफ्ट हेर्छौँ। सिफ्ट पनि अझ चाहिँ एउटा टाइम पोइन्टमा नभएर हामीले के गर्नु पर्थ्यो त भन्दा गर्नुपर्छ त भन्दाखेरि डिफ्रेन्ट टाइम पोइन्टमा हेर्ने। जस्तो हाम्रो चाहिँ 12 गते भूकम्प गयो, 13 गते अर्को भूकम्प गयो, हामीले चाहिँ लगत्तै त्यहाँबाट चाहिँ अध्ययन सुरु गऱ्यौँ र त्यसपछि आफ्टर सकर त धेरै आइसक्यो, 29 गते अर्को भूकम्प आयो होइन। अब ती भूकम्पहरू आउने क्रममा त्यो भित्रको चाहिँ जियोलोजी त स्टेबल छैन, त्यो त मुभमेन्ट त भइरहेछ भनेपछि गइरहेछ हो।
भइरहेछ, अहिले पनि सानातिना गइरहेको 4 भन्दा माथिकै गइरहेछ।
त्यसले चाहिँ ठुलो भूकम्पले मेजर सिफ्ट ल्यायो भने ती साना भूकम्पले माइनर सिफ्ट त ल्याएछ, त्यसको फ्लो डिरेक्सन कता छ त्यो पनि स्टडी गर्नुपर्ने हुन्छ। त्यो गर्नलाई हामीले चाहिँ के गर्नुपर्छ त कन्टिन्युस अब्जर्भेसन गर्नुपर्ने हुन्छ।
है। कन्टिन्युसली अब्जर्भेसन गऱ्यो भने आज कहाँ थियो, भोलि कहाँ पुगेको छ, त्यसको भेलोसिटी कता गइरहेछ र त्यो चाहिँ त्यसको म्याग्निच्युड कति छ होइन, कहाँ गएर सेटल हुन्छ, ती कुराहरू इन्टरप्रिटेसन गरेर भूगर्भशास्त्रीहरूले भन्न सक्छन्। हाम्रो चाहिँ प्लेटको मुभमेन्ट कता छ, अब फर्दर अर्थक्वेकको अवस्था छ कि छैन, प्रेडिक्सन त हुँदैन, फर्दर अर्थक्वेकको अवस्था छ कि छैन, यो यत्तिकै चाहिँ तपाईँको सेटल भएर जान्छ अथवा सानो अर्थक्वेक आएर भइसक्यो कि भइसकेन, यी कुराहरू इन्टरप्रिटेसन उहाँहरूले गर्नुहुन्छ।
सेटल भइसक्यो कि छैन होइन? जस्तो 29 ठाउँबाट हामीले जुन राष्ट्रिय भूकम्प मापन केन्द्रले भूकम्प नाप्छ होइन, यो नाप्ने प्रवृत्तिका बीचमा पनि तपाईँहरूले चाहिँ जुन सर्फेसमा जसरी परिवर्तन आएको अथवा नापी विभागले चाहिँ कस्तो हदसम्मको डाटाहरू निकाल्न सक्छ अबका दिनमा र तपाईँहरूको अध्ययन चाहिँ कतातिर अगाडि बढेको छ?
अब हाम्रो मोस्टली हाम्रो चाहिँ अब यो टेक्टोनिक प्लेटको मुभमेन्टको स्टडीभन्दा पनि हाम्रो फोकस चाहिँ जियोडेटिक नेटवर्कको स्ट्रेन्थेनिङ र त्यसको रिमेजरमेन्ट र रिस्टोरेसन हो। अहिले यो भूकम्पले गर्दाखेरि जति सर्फेसमा देखेको छ त्योभन्दा बढी क्षति हाम्रो चाहिँ जियोडेटिक नेटवर्कको चाहिँ डिस्ट्रोय भएर चाहिँ गएको छ। किनभने नगरकोट भनेको तपाईँले देख्नुभयो होला, नगरकोटमा हाम्रो टावर छ, त्यो टावर भनेको हाम्रो सारा चाहिँ नाप नक्साका जति पनि डेभलपमेन्ट प्रोजेक्ट छन् तिनको लागि चाहिने कन्ट्रोल पोइन्ट, नियन्त्रण बिन्दु भन्छ हामीले, जियोडेटिक कन्ट्रोल। त्यो कन्ट्रोल पोइन्टको चाहिँ हर्ट हो, त्यो केन्द्रबिन्दु हो। त्यो केन्द्रबिन्दुमा हामीले चाहिँ बाहिरका टाढा टाढाका पोइन्टहरूलाई अब्जर्भेसन गर्न त्यहाँ इन्स्ट्रुमेन्ट राखेर अब्जर्भेसन गर्नको लागि त्यो बनाएको टावर थियो है। अहिले चाहिँ त्यो भ्यू टावरको रूपमा प्रयोग भएको छ। त्यो माथिको चुच्चो र तलपट्टि सिमेन्टको पिलर देख्नुभयो होला तपाईँ त्यहाँ जानुभएको छ भने, त्यो चाहिँ एउटै प्लम लाइनमा हुनुपर्छ, माथि एउटै घन्टीमा हुनुपर्छ, ताकि हामीले त्यहाँ माथि राखेको इन्स्ट्रुमेन्टले गरेको कोअर्डिनेट चाहिँ अब्जर्भेसन गरेर निकालेको कोअर्डिनेट तलको पोइन्टको अब कोअर्डिनेट होस् है, तलको माथि एउटै अलाइनमेन्ट। त्यो माथि गजुर जस्तो छ, बाहिरका पोइन्टबाट चाहिँ अब्जर्भेसन गर्दा तल सिमेन्टको पिलर नदेखिने भएको हुनाले त्यो टावरको गजुरमा बाइसेक गर्दाखेरि सिमेन्टको पिलरमा एउटा चाहिँ गोलो मेटलको चाहिँ तपाईँ देख्नुहुन्छ, त्यहाँ पनि पिन पोइन्ट गरेको एउटा डट देख्नुहुन्छ, त्यो डटमा चाहिँ परोस् माथि गजुरमा गर्दा, त्यसरी चाहिँ बनाएका त्यस्ता खालका जियोडेटिक कन्ट्रोल पोइन्टहरू हाम्रो देशभरि छन्। तिनको पनि डिफ्रेन्ट अर्डर छ, first order, second order, third order, fourth order भनेर सबै फोर्थ अर्डरसम्मका पोइन्टहरू गर्दाखेरि हाम्रो झन्डै 3 लाख पोइन्टहरू छन् देशभरिका विभिन्न डाँडा थुम्काहरूमा। हाम्रो चाहिँ सिमेन्टका पिलरहरू त्यसरी गाडेर अब्जर्भेसन गरेर त्यसको कोअर्डिनेट निकालेका पोइन्टहरू छन्। अब हाम्रो चाहिँ यही क्रमले सिफ्ट छ। अब यो भूकम्पले ती पोइन्टहरू सिफ्ट गरिदियो, सिफ्ट गरिदिइसकेपछि हामीले त्यो सम्पूर्ण पोइन्टहरूको रिमेजरमेन्ट गरेर नयाँ कोअर्डिनेट निकाल्नुपर्छ र त्यही कोअर्डिनेटका आधारमा हाम्रा सम्पूर्ण चाहिँ डेभलपमेन्ट गतिविधिहरू, जस्तो डेभलपमेन्ट प्रोजेक्ट, उदाहरणको लागि म भन्छु मेलेम्ची खानेपानी आयोजना। मेलेम्ची खानेपानी आयोजना अब त पहाडको पारिपट्टिबाट पहाडको वारिपट्टि टनल खन्दै खन्दै ल्याएर यताबाट पनि खन्दै गरेर ल्याएर एकै ठाउँ भेट्ने केले बनाउँछ? त्यही कन्ट्रोल पोइन्टले हो। यहाँ यो कन्ट्रोल पोइन्ट चाहिँ यति कोअर्डिनेट छ, यो कन्ट्रोल पोइन्टको यति कोअर्डिनेट छ र यी दुईवटा बिचको यो डिरेक्सनमा चाहिँ म्याचिङ हुन्छ, खन्ने हुन्छ।
खन्नुपर्छ,
त्यही डिरेक्सनमा यताबाट खन्दै जान्छ। यदि त्यो कन्ट्रोल पोइन्ट चाहिँ 1 मिटर 2 मिटर मिस्टेक भयो भने के भयो, यो यता भएको छ, यो यता भएको छ, अनि बिचमा गएर जोडिँदैन हो। त्यो गर्ने यी सबै नियन्त्रण देशभरिको जुन सञ्जाल छ त्यो सञ्जाल हामीले चाहिँ धेरै लामो समय लगाएर स्थापित गरेको सञ्जाल हो। हाम्रो चाहिँ झन्डै 36 सालदेखि हामीले रिगरसली काम गर्न सुरु गरे पनि 30 सालदेखि हाम्रो चाहिँ इस्टाब्लिसमेन्टको काम सुरु भएको हो है। त्यसरी अब त्यसलाई डेन्सिफिकेसनको क्रम अहिलेसम्म पनि जारी थियो होइन, अहिले पनि सम्म पनि जारी छ। यत्रो लामो समयसम्म त्यत्रो ठुलो जनशक्ति, त्यत्रो ठुलो रिसोर्स लगाएर स्थापना गरेका सबै पोइन्टहरू अहिले चाहिँ एकाएक भूकम्पले गर्दाखेरि के भयो त भन्दाखेरि विस्थापित भए, डिस्ट्रोइड भए। अब ती सिमेन्टका पिलरहरू त्यही रहे पनि त्यसको कोअर्डिनेट सरिसक्यो, सर्न बित्तिकै त त्यसलाई रिमेजर गर्नु पऱ्यो, रिअब्जर्भ गर्नु पऱ्यो।
सरिसक्यो,
त्यसो भएको हुनाले यो जुन क्षति भएको छ त्यो देखिन्न सर्फेसमा, तर यो अरबौँको क्षति भएको छ। यो रिस्टोर गर्नु धेरै ठुलो नदेखिने क्षति।
धेरै ठुलो क्षति देखिने भन्दा पनि नदेखिने क्षति ठुलो भएछ। अब तपाईँहरूले यो 3 लाख पोइन्ट भन्नुभयो, अब यसलाई फेरि पूर्ववत रूपमा फर्काउनका लागि कति जति खर्च लाग्ला, कसरी फर्किन सक्छ त्यो बिन्दुमा?
यो यसको लागि हामीले अस्ति राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्षज्यूसँग छलफल पनि गऱ्यौँ। त्यसमा चाहिँ माइन एन्ड जियोलोजीको डिसा पनि हुनुहुन्थ्यो, त्यस्तै गरेर चाहिँ नास्टको रिप्रेजेन्टेटिभ प्रोफेसर डाक्टर उप्रेती पनि हुनुहुन्थ्यो होइन। एकजना चाहिँ कोलोराडो युनिभर्सिटीका प्रोफेसर पनि हुनुहुन्थ्यो, उहाँहरूको हाम्रो मन्त्रालयको सहसचिव पनि हुनुहुन्थ्यो। उहाँहरूको प्रेजेन्समा हामीले छलफल गऱ्यौँ, यो स्थिति छ होइन, यो स्थितिबाट हामी यो स्थितिमा पुग्नुपर्छ, त्यो स्थितिमा पुगेनौँ भने हाम्रो चाहिँ सम्पूर्ण म्यापिङ एक्टिभिटी लगायतका डेभलपमेन्ट एक्टिभिटीलाई प्रभाव पार्छ। त्यसो भएको हुनाले सकेसम्म छिटो रिस्टोर गर्नुपर्छ भनेपछि उहाँले चाहिँ सकेसम्म छिटो होइन सकेसम्म छिटो कति हदसम्म सबै काम त त्यो 3 लाख पोइन्ट एकैचोटि गरेर त साध्यै सकिँदैन पनि, सकेसम्म छिटो रिस्टोर गर्न के गर्नुपर्छ एउटा प्रपोजल बनाउनुहोस् भनेर निर्देशन भइसकेपछि हामी नागरिक विभागले एउटा प्रपोजल बनाएर त्यहाँ चाहिँ योजना आयोगमा पेस गरिसकेका छौँ। सायद त्यो प्रपोजल भयो भने हामीले प्रिलिमिनरी स्टेजमा हामीले चाहिँ 147 ठाउँमा हामीले त्यो लोकेसनहरू 147 ठाउँमा स्थापित गरिहाल्ने र क्रमशः त्यसलाई चाहिँ डेन्सिफाई गर्दै जाने, जसले गर्दाखेरि हाम्रो डेभलपमेन्ट एक्टिभिटीलाई असर त गर्छ तर कम।
असर नगरोस्, कम गरोस्। अब यो अवस्थाका बीच अहिले धेरै अन्तर्राष्ट्रिय जियोलोजिस्टहरूको होइन, अब सर्वेकर्ताहरूको यति बेला अनुसन्धान नेपालको बिन्दुमा भइरहेछ होइन। नेपालको भूगर्भ जसरी चल्यो अथवा त्यसले जति क्षति पुर्याइसकेको पछि अहिले जुन एकदम ठुलो अनुसन्धानको विषय यसलाई बनाइएको छ, कतिको पाउनु भएको छ अन्तर्राष्ट्रिय क्षेत्रबाट, कतिको अनुसन्धानकर्ताहरू तपाईँहरूसँग ठोकिँदै हुनुहुन्छ अहिले?
आउनु भएको छ, विभिन्न ठाउँबाट आउनु भएको छ साइन्टिस्टहरू। खास गरिकन यो अर्थक्वेकसित रिलेटेड भएको हुनाले सर्वे डिपार्टमेन्टभन्दा पनि डिपार्टमेन्ट अफ माइन्स एन्ड जियोलोजीसँग बढी ठोकिनु भएको छ। हामीसँग पनि केही इन्टरनेसनल एक्सपर्टहरू आउनु भएको छ। यो चाहिँ जियोडेटिक नेटवर्कको डिफर्मेसन एउटा चाहिँ प्रब्लम भएको हुनाले र हाम्रो चाहिँ यो मुभमेन्टको हाम्रै जियोडेटिक नेटवर्कबाट चाहिँ सिफ्ट हेर्न सकिने भएको हुनाले हामीसित पनि त्यस्तो सम्बन्धित छ। त्यसरी हामीले गरेका छौँ। अर्को कुरा इन्टरनेसनल एजेन्सिज, इन्टरनेसनल कम्युनिटीले हामीलाई चाहिँ म्यापिङमा पनि ठुलो सपोर्ट गरेको छ। अहिले तपाईँले चाहिँ अनलाइन हाम्रो चाहिँ के अरे वेबसाइटहरू जुन म्याप प्रिन्ट गरेर देखाउनु भयो, त्यो म्याप बनाउन पनि हामीले चाहिँ धेरै इन्टरनेसनल अर्गनाइजेसनहरूको सपोर्ट लिएका छौँ। त्यो हामीले चाहिँ इमिडिएटली त्यो म्याप कुन ठाउँमा कति ड्यामेज भयो भनेर हामीले फिल्ड भिजिट गरेर फिल्डबाट डेटा कलेक्सन गरेर बनाउन त सक्दैनौँ होइन। हामीसँग चाहिँ त्यो जादुको छडी छैन जसले गर्दा कहाँ कहाँ ड्यामेज छ तुरुन्तै देखियोस् होइन। त्यो भएपछि हामीले के गरौँ त भन्दाखेरि जुन जुन इन्टरनेसनल अर्गनाइजेसनले हामीलाई चाहिँ सेटेलाइट इमेज प्रोभाइड गर्न सक्थे होइन, त्यो इमेज प्रोभाइड गर्ने अर्गनाइजेसनसँग रिक्वेस्ट गऱ्यौँ, हाम्रो यो विपत्तिमा तिमीहरूले चाहिँ इमेज हामीलाई चाहिँ उपलब्ध गराऊ भनेपछि उहाँहरूले अनलाइन इमेज राखिदिनु भयो। अनि त्यो अनलाइन इमेज हामीले चाहिँ यहाँ डाउनलोड गऱ्यौँ र डाउनलोड गरिसकेपछि प्री अर्थक्वेक इमेज र पोस्ट अर्थक्वेक इमेज दुईवटा ओभरले गरिसकेपछि कहाँ कहाँ चेन्ज देखिया छ त, त्यो चाहिँ माथिबाट सेटेलाइटबाट हेर्ने भएको हुनाले छानै भत्किएको अवस्थामा भत्किएको देखिन्छ, चर्केको ढल्केको त्यस्तो चाहिँ देखिँदैन। हामीले चाहिँ त्यो दुईवटा इमेज कम्पेयर गरेर कहाँ कहाँ भत्किएको छ त्यो डट राखेर हामीले चाहिँ नक्सा
यो डट म देखाउँछु दर्शकहरूलाई, यो तपाईँहरूले बनाएको काठमाडौंको म्याप हो होइन।
काठमाडौँको नक्सा हजुर
यसमा डट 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 डटहरू छन् होइन। यो डट डट भएको चाहिँ क्षति कहाँ कहाँ भयो, कसरी कसरी क्षति भयो भन्ने यो म्याप हो।
हो म्याप हो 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 हो
यो तपाईँहरूले पहिला काठमाडौंको म्याप तपाईँहरूसँग थियो, अरूसँग यो क्षतिग्रस्त भइसकेपछि म्याप माग्नुभयो, त्यस आधारमा यो तयार।
म्याप मागेनौँ, हामीसँग म्याप पहिले थियो होइन, बाटो घाटो बस्ती वन जङ्गलको इन्फर्मेसन भएको हाम्रो चाहिँ टोपोग्राफिक म्याप हामीसँग थियो होइन त। अब त्यसमा चाहिँ कुन कुन घरहरू कुन कुन ठाउँमा घरहरू भत्के होइन, बढी भत्के भन्ने कुरा इन्फर्मेसन त हामीसँग छैन।
अलि बढी बात के होइन?
त्यो इन्फर्मेसन लिनलाई के गर्नु पर्यो त भन्दाखेरि सेटेलाइटबाट क्याप्चर गरेको इमेज, फोटो नै हो, जमिनको फोटो हो, इमेज भनेको जमिनको फोटो हुन्छ। त्यो फोटोलाई हामीले चाहिँ रिलेट गर्छौँ यहाँको म्यापसँग, यहाँको टेरिटोरीसँग। त्यही कन्ट्रोल पोइन्ट अहिले मैले जुन कुरा गरेँ त्यही कन्ट्रोल पोइन्टले टाइअप गर्ने त्यो फोटोलाई म्यापसँग। टाइअप गरिसकेपछि त्यसलाई चाहिँ हामीले के गर्छौँ त, त्यो पनि फेरि दुईवटा फेजको चाहिँ इमेज माग्यो हामीले, एउटा चाहिँ अर्को जानुभन्दा अगाडिको, एउटा अर्को गइसकेपछिको।
एउटा गइसकेपछि
अगाडि र गइसकेपछिको इमेज हाम्रो वेबसाइटमा हेर्नु हो भने त्यो स्वाइप गरेर हेर्न पनि मिल्छ है, पछाडिको र अगाडिको हामीले त्यो अनलाइन चाहिँ ऊ पनि राखेका छौँ।
राखिदिनु भएको छ,
त्यो दुईवटा राखिसकेपछि त भत्केको चाहिँ इन्टरप्रिटेसन सजिलो भयो, आइडेन्टिफाई गर्न सजिलो भयो।
देखियो।
अनि हामीले त्यसलाई चाहिँ आइडेन्टिफाई गरेर पोइन्ट बनायौँ, अनि त्यो पोइन्ट हामीले यो म्यापमा लगेर राख्यौँ।
यो पोइन्टहरू तपाईँले देख्न सक्नुहुन्छ, दर्शकहरूलाई हामी देखाउँ होइन। यो साना साना पोइन्टहरू छन् जो क्षतिग्रस्त भएका ठाउँहरू हुन् काठमाडौँका होइन।
हजुर ओहो,
त्यसै गरी भक्तपुरको पनि छ, ललितपुरको पनि तपाईँहरूले बनाउनु भएको छ होइन।
हामी 14वटा जिल्लाको बनाएको छौँ।
अब यो लगायत प्रभावित 14वटा, अति प्रभावित 14वटा जिल्लाको बनाउनु भयो।
हजुर हजुर
यो अवस्थाको बिच अब हामी अगाडि बढ्नु नै छ, विकास गर्नु नै छ होइन।
हजुर,
अब भूकम्पले जति क्षति हुनु भइसक्यो, मानवीय क्षति, भौतिक क्षति, यो अवस्थाका बिच पनि अब यो जस्तो अब सर्ने बिन्दुहरू अथवा यो जुन सगरमाथा सरेको छ छैन अथवा अन्य भूभागहरू सरेको छ छैन, यो अवस्थाको बिच तपाईँहरूले कहिलेसम्म गर्न सक्नुहुन्छ सगरमाथाको उचाइका विषयमा आइरहेका हल्लाहरू अथवा आइरहेका तथ्यहरूलाई यकिन गर्नका लागि तपाईँहरू कहिलेसम्म काम सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
यो त मैले यहाँलाई भनिहालेँ, निकै लामो समय, निकै ठुलो रिसोर्स, निकै ठुलो इफोर्ट लगाएर स्थापित गरेको हाम्रो जियोडेटिक नेटवर्क रिस्टोर गर्ने नै हाम्रो पहिलो प्रायोरिटी हो है। त्यो जियोडेटिक नेटवर्क भएन भने है हामीले सगरमाथाको टुप्पोमा त कन्ट्रोल पोइन्ट राखेका छैनौँ होइन।
त्यसको भिसिनिटीमा भएको कन्ट्रोल पोइन्टबाट क्यारी गरेर त्यहाँको चाहिँ के अरे अब्जर्भेसन गर्ने हो र थाहा पाउने हो। भनेपछि त्यो रिस्टोर जियोडेटिक नेटवर्क रिस्टोर भएन भने त हामीले चाहिँ त्यस्ता म्यापिङ एक्टिभिटी गरेर त्यसबाट आउने साइन्टिफिक रिजल्ट पनि निकाल्न सक्दैनौँ। तर पहिलो प्रायोरिटी त हाम्रो चाहिँ रिस्टोरेसनै हो है। अरू साइन्टिफिक इन्भेस्टिगेसन भनेको पछिल्लो चरणको कुरा, किन पहिलो प्रायोरिटी त्यसलाई बनाउनु पर्यो।
पहिला पोइन्टहरू हामीले बनाउनु पर्यो जो सरिसकेका छन्, जो अब काम नलाग्ने अवस्थामा पुगिसकेका छन्। यो कुरा गर्दै गर्दा तपाईँले नगरकोटकै जुन पोइन्टलाई भन्नुभयो नि, त्यहाँ मान्छेहरू टावरमा चढ्छन् होइन, अहिले त्यसले गर्दाखेरि प्रब्लम आउँछ कि आउँदैन? त्यो
त्यो त एकदमै प्रब्लमेटिक भएको छ कि हामीले त्यो नगरकोट पोइन्टलाई चाहिँ हामीले टोटल्ली जियोडेटिक टावरको रूपमा स्थापित गरेको हो। त्यहाँ चाहिँ इन्स्ट्रुमेन्ट लगेर राख्ने, अब्जर्भेसन गर्ने प्रयोजनलाई भर्याङ राखेको थियो। त्यो भर्याङ चाहिँ अब कस्तो भयो भने खुला एक्सेस भयो, पछि मान्छे गए अनि त्यसलाई चाहिँ भ्युइङ टावरको रूपमा प्रयोग गरे, सनराइज हेर्ने, सनसेट हेर्ने, त्यस्तो टावरको रूपमा प्रयोग गर्न थाले। पछि गएर हामीले के गर्यौँ, यो त होइन है भनेर चाहिँ हामीले त्यहाँ तारबार पनि लगायौँ, च्यातिदिए फालिदिए है। अनि त्यसपछि हामीले चाहिँ एउटा चाहिँ के भन्छ नोटिस पनि राख्यौँ, यो चाहिँ जियोडेटिक पर्यटनको लागि हो, यो अब गर्नु हुँदैन, यसले चाहिँ असर गर्छ, यो कृपया नचढिदिनु होला भनेर त्यो पनि फालिदिए है।
त्यहाँ
अहिले चाहिँ हाम्रो त्यो सर्टेन एङ्गलले टिल्ट भइसकेको छ। अब त्यसमा चाहिँ हामीले अब्जर्भेसन गर्न मिल्ने अवस्था छैन, त्यसलाई चाहिँ मेन्टेन गर्नुपर्ने अवस्थामा पुगेको छ। मेन्टेन गरिसकेपछि अब हामीले चाहिँ के
हामी कोही पुगेका छौँ भने पनि त्यो नबुझिकन चढ्दाखेरि त्यसले हाम्रो क्षयीकरण भइरहेछ,
भएको छ, पक्कै पनि भएको छ। हामीले चाहिँ एक त हामीले प्रचार प्रसार गर्न सकेनौँ, आम जनतामा यसको चाहिँ महत्त्व बताउन सकेनौँ।
त्यसको महत्त्व के हो थिएन।
अर्को कुरा होइन, त्यति सजिलै महत्त्व बुझ्ने विषयवस्तु पनि परेन, सबैलाई जानकारी पनि भएन। अर्को कुरा अब हामीले चाहिँ विभिन्न निकायहरूसँग समन्वय गर्न खोज्यौँ, सहयोग लिन खोज्यौँ, उहाँहरूबाट पनि इफेक्टिभ सहयोग भएन, नभएपछि त्यस्तो भएको छ।
अब जे होस्, अब चाहिँ त्यसलाई संरक्षण गर्नुपर्छ, त्यो बिन्दुलाई चाहिँ विकासको बिन्दु हो भनेर त्यसलाई संरक्षण गर्नुपर्छ।
संरक्षण गर्नेप्रति हामी लागेका छौँ, गर्छौँ, गर्नै पर्छ।
अब अन्तिममा तपाईँ भनिदिनुहोस्, फेरि मान्छेहरूलाई काठमाडौँ सर्यो कि अथवा काठमाडौँको अवस्थिति नै सर्यो कि, जो हाम्रो जमिनभन्दा 15 किलोमिटरभित्र भएका यी भौगोलिक प्रक्रियाहरूले मान्छेहरूलाई जुन अत्यास ल्याइरहेछ, कस्तो छ, अथवा अन्तिममा नागरिकहरूलाई तपाईँको अनुरोध के हुन्छ?
अहिले हामी चाहिँ यो विपदको घडीमा पक्कै पनि हामी संयमित भएर अगाडि बढ्नुपर्छ र अब चाहिँ हाम्रो भूगर्भशास्त्रीहरूले भनेको कुरा हामीले विश्वास गर्नुपर्छ। भूगर्भशास्त्रीहरूले अब ठुलो भूकम्प जाँदैन है भनेका छन्, त्यो भएर हामी आतङ्कित हुनु भएन। जुन पराकम्पनहरू आइरहेको छ त्यो पराकम्पन भनेको भूगर्भशास्त्रीहरूको भनाइअनुसार यो चाहिँ सकारात्मक सन्देश हो। यो चाहिँ साना साना पराकम्पनहरू गएनन् भने इनर्जी स्टोर हुन्छ र ठुलो कम्प एकैचोटि जान सक्छ। त्यसो भएको हुनाले यी साना साना पराकम्प आएको भनेको सकारात्मक सन्देश हो, यसबाट आतङ्कित हुनु भएन। र हाम्रो भौगोलिक प्लेट सरेर हाम्रो चाहिँ दैनिक जनजीवनमा कुनै प्रभाव पारेको छैन, हाम्रो जग्गा घटेको छैन, बढेको छैन, सरेको छैन, त्यो कुरा ढुक्क हुनुहोस् भन्ने मेरो आशा छ।
यो भौगर्भिक भित्र प्रक्रियामा मात्रै सरेको हो, त्यो एक मिटर, 1.82 मिटर होइन, त्यो बाहिर देखिँदैन, त्यसले तपाईँको जग्गा जमिन, तपाईँको सम्पत्तिमा कुनै असर पर्दैन।
तपाईँलाई सरेको हो। हजुर हजुर हजुर, बाहिर देखाएको कुनै असर पार्दैन, ढुक्क हुनुभयो हुन्छ।
हस्, आइदिनु भयो, तपाईँको विचार र समयका लागि धन्यवाद।
हस्, यहाँले पनि यो समय दिनुभयो र मेरो आफ्नो कुरा राख्न अवसर दिनुभयो, त्यसको लागि धन्यवाद। र यो नगरकोटको टावर संरक्षणमा यहाँहरू जस्तै मिडियाहरूले सपोर्ट गर्नुहुनेछ भन्ने आशा राख्दै यहाँलाई फेरि धन्यवाद दिन चाहन्छु।
दर्शकहरू, निश्चय पनि काठमाडौँ उपत्यकाको केही अवस्थिति सरेको छ, काठमाडौँ उपत्यका केही हदसम्म उचालिएको छ, तर यो तपाईँ हामीले आँखाले देख्न सक्दैनौँ, जो यो पृथ्वीभन्दा 15 किलोमिटरभित्र भएका यी भौगोलिक प्रक्रियाहरू हुन्, जसलाई हामीले विभिन्न पोइन्टहरूसँग नापेर हामीले कार्यक्रममा पनि देखायौँ र सुनायौँ पनि कि यसलाई मापन गरेर ल्याइएको र देखिएको तथ्याङ्क हो। तर यसबाट तपाईँ कोही नागरिक डराउनु पर्दैन, आत्तिनु पर्दैन र तपाईँको जग्गा जमिनको अवस्थिति यसले कुनै असर पार्दैन। यो सँगै आजका लागि 6 प्रश्न यति नै। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।